देखिरहनु भएको छ। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभए पनि काठमाडौँ आफ्नै स्थानबाट मतदानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह मतदानका लागि मतदान केन्द्रमा आइसक्नु भएको छ। यहाँ कति उत्साहित हुनुहुन्छ आज यो मतदानको लागि, अलिकति केही प्रतिक्रिया दिनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सुरक्षा जाँच गरेर अहिले आफ्नो मतदानका लागि मतदान केन्द्रमा आइसक्नु भएको छ र अब उहाँले केही बेरमा मतदान गर्दै हुनुहुन्छ र उहाँ देखिरहनु भएको छ स्क्रिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह मतदानका लागि मतदान केन्द्रमा हुनुहुन्छ। अन्नपूर्ण विद्यालयको मतदान केन्द्रमा उहाँ मत खसालेर झापा नै जाने जानकारी हामीले पाएका छौँ र उहाँ आफै नै यसपछि आफ्नो निर्वाचन क्षेत्र जहाँ उहाँ प्रतिस्पर्धा गरिरहनु भएको छ त्यहाँ पुग्ने गरी चाहिँ मतदानका लागि सकेर आफ्नो निर्वाचन क्षेत्रमा जाने तयारी गरिरहनु भएको भन्ने हामीले आफ्नो घर नजिकैको मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता निर्वाचित हुनुभएका बालेन्द्र शाहले यसपटक भदौ 23 र 24 गतेको घटनापछि आफै मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभाको उम्मेदवार बन्ने घोषणा गरेर त्यसमा पनि आफू मेयरमा निर्वाचित भएको ठाउँ छोडेर उहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नका लागि झापा 5 पुग्नु भएको छ र बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पनि तोकिसकेको छ र सोही अनुसार उहाँले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग झापा 5बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र झापा 5को यसपटकको निर्वाचन निकै नै रोचक र चासोको साथ हेरिएको छ, किनभने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धाका लागि नै बालेन्द्र शाह काठमाडौँ आफू निर्वाचित भएको, मेयरमा निर्वाचित भएको स्थान छोडेर झापा पुग्नु भएको छ र त्यहाँ चाहिँ कस्तो परिणाम आउला भन्ने विषयले अध्यक्ष नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि मतदानका लागि भक्तपुरको बालकोट पुग्नु भएको भन्ने हामीले जानकारी पाएका छौँ र दुवैजनालाई पार्टीले आगामी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा घोषणा गरेको छ र भन्ने सूचना हामीले पाएका छौँ र वरिष्ठ नेताको बरिया स्थित मतदान केन्द्रबाट गर्दै हुनुहुन्छ। र देखिरहनु भएको छ बालेन्द्र शाह उहाँ चाहिँ मतदानका लागि बुथमा पुग्नु भएको छ। उहाँले आफ्नो मत दिइसक्नु भएको छ, आफ्नो मत दिइसक्नु भएको छ। उहाँले आफ्नो मत खसालेर काम पुरा गर्नुभएको छ र समानुपातिकको मतपत्रका लागि उहाँ लाइनमा देखिनु भएको छ। गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँले कुनै पनि प्रतिक्रिया नदिकन बाहिरिनु भएको छ। बालेन्द्र शाह आफ्नो प्रत्यक्षतर्फ र समानुपातिक दुवैतर्फको मतदान गरेर बालेन्द्र शाह सिनामङ्गल स्थित 9 नम्बर वडाको मतदान केन्द्रबाट बाहिरिनु भएको छ। हामीले।